आइसिटी फ्रेम च्यानल परिवार, आज हामी पुतली सडक स्थित कान्तिपुर सिटी कलेजमा आइपुगेका छौँ। देशमा IT सम्बन्धी भएका विभिन्न घटनाहरू लिएर विभिन्न स्थानहरूमा गएर समाचार लिएर जुन समाजमा भएका गतिविधिहरूको पोजिटिभ अथवा नेगेटिभ इम्प्याक्टहरूको बारेमा कुराकानी गर्ने क्रममा आज हामी कान्तिपुर सिटी कलेजमा आइपुगेका छौँ र हाम्रो साथमा दुई विद्यार्थी हुनुहुन्छ, एक करेन्ट स्टुडेन्ट र वान एक्स स्टुडेन्ट, र हामी उहाँहरूसँग कुराकानी गर्दैछौँ। यहाँलाई आइसिटी फ्रेम च्यानलमा स्वागत छ। Being a student of IT, तपाईँ यस जुन कान्तिपुर सिटी कलेजमा आउनुभएको छ, what was the center of attraction to be in this college?
सर्वप्रथम भन्नुपर्दा त विद्यार्थी अहिलेको करेन्ट सिचुएसनमा हेर्दाखेरि प्रायः जस्तो युथहरूको एउटा पेसा छ, पढ्ने मात्र पढ्ने। अब यसमा पनि के छ भन्दाखेरि क्वालिटी एजुकेसन हाम्रो फरक जसरी राष्ट्रले दिएको छ नि, त्यसमा पुग्नको लागि एउटा कलेजले सबैभन्दा ठुलो हात पुर्याउँछ, टेवा पुर्याउँछ। अब यसरी हामीले हेर्दाखेरि सबैभन्दा राम्रो कलेज चुज गर्ने एउटा जहिले पनि च्यालेन्ज रहेको छ विद्यार्थी समक्ष, जहिले पनि एउटा भनौँ न अप्ठ्यारो असमञ्जस रूपमा रहेको छ। यसलाई अब सरल गर्नको लागि हामीले धेरै विद्यार्थीहरू, म जस्ता विद्यार्थीहरू धेरै ठाउँमा घुमेका छौँ, जस्तै कि थापाथली भयो, भनौँ न टियु सबभन्दा सेन्टर अफ एट्र्याक्सन त हाम्रो टियु हो, इन्जिनियरिङ गर्ने, IT पढ्ने टियु हेर्नु पर्यो हामीले। अब त्यहाँनिर हुन सकेन। यदि विद्यार्थीहरूको कमी कमजोरीको कारणले कोही कोही त पछाडि पनि पर्छन्, 5000को लिस्टमा निक्लिनु पर्यो, 3000को लिस्टमा निक्लिनु पर्यो, यसरी ननिक्लिँदाखेरि हामीले अरू विकल्प खोज्नुपर्ने हुन्छ। यस विकल्पको कारणले मैले एउटा राम्रो कलेज खोजेको जुन कान्तिपुर सिटी कलेज।
आफू अहिले एक वर्षसम्म यस कलेजमा अध्ययन गर्नुभयो होइन, आइटीमा आफ्नो नाम के हो त?
मेरो नाम चाहिँ Utsav Timsina, currently BE computer second सेमिस्टरमा अध्ययन।
अनि being a student of IT, तपाईँ सोसियल मिडियाहरूमा कतिको आबद्ध हुनुहुन्छ त?
हुनै पर्यो। IT student भनेको जहिले पनि सोसियल मिडिया, इन्टरनेट, इथरनेटसँग कनेक्टेडै हुन्छ। प्रायः आफ्नो साथीहरूसँग होस्, फेसबुक मेट्सहरूसँग होस्, होइन, वा बिआइए अरू एब्रोड हुन्छ नि साथीहरूसँग पनि त्यसरी हामी इन्टरकनेक्टेड त हुन्छौँ हुन्छ।
आफूले being a student of IT student, social मिडियामा कतिको पोजिटिभ र नेगेटिभ इम्प्याक्टहरू देख्नुभएको छ?
अब यो भर पर्छ चलाउने मान्छेमा, कसरी चलाउनुहुन्छ त्यो आधारले आफ्नो भनिन्छ नि। हामी कोड गर्दाखेरि कसरी गर्छौँ त भन्दाखेरि तपाईँले एउटा लेमेन मान्छेले चलाउन सकोस्। लेमेन भनेको एउटा नबुझ्ने मान्छे हुन्छ नि, उसले उसको हातमा पनि प्रविधि परेपछि त चलाउनु पर्यो नि, हो यसरी जानु पऱ्यो क्या। हामी IT हामी त्यसरी विस्तार गर्छौँ। यदि हामीले त्यसरी विस्तार गर्न सकेन भने हाम्रो केही पनि हुनेवाला छैन।
र अब हामी उहाँ हाम्रो साथमा हुनुहुन्छ यस कलेजको एक्स स्टुडेन्ट, यहाँको शुभ नाम?
मेरो नाम पूजा पोखरेल। मैले रिसेन्टली बिबिए सकेको केसिसीबाट।
यस कलेजमा बिबिएको प्राथमिकता चाहिँ कस्तो रहेको छ?
बिबिएको प्राथमिकता चाहिँ एकदमै क्वालिटी एजुकेसन हेर्ने हो भने चाहिँ एकदमै छ केसिसीमा होइन। जस्ट एकाडेमिक कोर्समा मात्रै नभएर डिफ्रेन्ट नन क्रेडिट एक्टिभिटिजहरू चाहिँ एकदमै पाइन्छ क्या। सो आजको मार्केटमा डिग्री मात्र हातमा लिनुभन्दा पनि आफूसँग एउटा एक्सपोजर पनि चाहिन्छ होइन, जुन कि केसिसीबाट पाइन सक्छ।
अब being a student of management, तपाईँ आइटीसँग चाहिँ कतिको कनेक्टेड हुनुहुन्छ?
आइटीसँग त अब म्यानेजमेन्ट स्टुडेन्ट मात्रै भन्दा पनि सबै नै कनेक्टेड नै छ होइन। सो म पनि कनेक्टेड छु, सबै लिमिटमा होला तर कनेक्टेड चाहिँ छु।
What is the positive impact? होइन, तपाईँले जब जब सोसियल मिडिया चलाउनुहुन्छ नि, त्यसबाट चाहिँ आफ्नो पढाइ सम्बन्धी सोसियल मिडियाबाट कतिको ज्ञान लिनुहुन्छ?
हजुर, एकदमै। अहिले त सोसियल मिडियामा हामी यति कनेक्टेड भइसक्यौँ कि कुनै एउटा कुरा आयो होइन, केही कुरा नयाँ कुराको इन्फर्मेसन चाहियो भने जस्ट दिमाग चलाउनुभन्दा पनि पहिला चाहिँ हाम्रो गुगल सर्च गर्ने चाहिँ फर्स्टमा आउँछ क्या। केही नयाँ कुरा होस्, फर्स्टमा हामी गुगलमै जान्छौँ। सो that एकदम बढी कनेक्टेड छौँ हामी होइन। अनि यसमा इम्प्याक्ट नेगेटिभली भन्दा पनि पोजिटिभ वेमा पनि लिन सकिन्छ, इन्फर्मेसन लिन सकिन्छ, प्लस अब न्युजको अपडेटदेखि लिएर इच एन्ड एभ्री कुरा पनि हामीले फेसबुक पेजेसहरूमा पाउँछौँ होइन। सो हामी कनेक्टेड छौँ एकदमै।
के अरे, एउटा हामी प्रश्न सोध्छौँ, नेपालमा आइटीको त्यति राम्रोसँगले ज्ञानहरू भएको छैन होइन, यो कुरा अवगत होइन, विभिन्न साइबर क्राइमहरू बढेको छ।
हजुर।
For that being a student of IT, नेपाललाई एउटा आइटीमा राम्रो देश बनाउनुको लागि तपाईँ र तपाईँको कलेजको कति हात रहेला?
यसमा भन्नुपर्दा हाम्रो कलेजमा भएका सब सुविधाहरूले हामीलाई त्यस ठाउँसम्म पुग्नलाई पुरा मद्दत गरेको छ। यो कलेज भनेको कस्तो छ भन्दाखेरि एउटा समुद्र जस्तो, अथाह समुद्र, त्यहाँबाट जति बाल्टी निकाल्नुहोस् तपाईँलाई पुग्छ होइन, तपाईँले जति बाल्टी निकालेर चलाउनु सक्नुहुन्छ। यसमा हामीले धेरैवटा ज्ञान पाएको छ। IT सम्बन्धी हुँदाखेरि कम्प्युटर सेक्युरिटी, साइबर सेक्युरिटी, यस अन्तर्गत लहरू, त्यसभित्र युज गर्नुपर्ने प्रिकसन्सहरू एउटा IT स्टुडेन्टले जान्नुपर्ने कुरा हो। अब यसमा हामी जस्ता IT स्टुडेन्टहरूले चाहिँ यसमा यथावत रहेर यो कुरालाई चाहिँ मनन गरेर मान्छेहरूलाई कसरी यसमा चाहिँ सुदृढ बनाउन सकिन्छ, साइबर सेक्युरिटी किन घटना लिने, यदि हामी यसमा सक्षम हुन्छौँ, हामी चाहिँ यो कलेजबाट चाहिँ त्यस्तो खालको ज्ञान चाहिँ हामीले प्राप्त गरेका छौँ।
अब हामी कार्यक्रमको लगभग अन्तिम घडीतिर आइसकेको छ र what is consequences, सबै समस्याको समाधानको एउटा बाटो पनि हुन्छ। नेपालमा जुन एउटा साइबर क्राइम भनेको छ होइन, तपाईँ एउटा आइटीको स्टुडेन्ट भएर साइबर क्राइम हटाउनलाई साइबर सेक्युरिटी गर्नुपर्छ हो।
हजुर,
त्यसको लागि IT student भएको नाताले कसरी यस कलेजमाबाट जुन ज्ञान प्राप्त भएको छ एउटा देशलाई डेभलपिङ कन्ट्रीबाट डेभलप कन्ट्रीमा लान सकोस्?
यसमा सबैभन्दा सुरुमा म के भन्न चाहन्छु भन्दाखेरि हामीलाई पढाइ भएको कुराले अरूलाई इम्प्लिमेन्ट गर्नलाई यसलाई धेरै गाह्रो पर्छ। यदि हामी सक्षम हुँदैनौँ, कुनै कुरामा सक्षम हुँदैन भने त्यो कुरा गर्नलाई त हामीलाई साह्रै नै गाह्रो पर्छ। हो कि तीमाथि इन्टरनेट त धेरै वर्ष भएको छैन नेपालमा आएको, यसलाई यसको मिसयुज रोक्नलाई म यस कलेजको विद्यार्थी भएर के गर्न सक्छु भन्दाखेरि यस मसँग अवगत रहेका साथीहरू भनौँ, या त उनीहरू IT फिल्डसँग छन्, बिबिए फिल्डसँग छन्, या जुनै म्यानेजमेन्ट फिल्ड, जुनै फिल्डसँग हुन्, उनीहरूलाई चाहिँ मैले आफ्नो तरिकाबाट हेल्प गर्न सक्छु। त्यहाँबाट चाहिँ मैले यो साइबर सेक्युरिटी, साइबर क्राइमलाई चाहिँ धेरै हदसम्म रोक्छु जस्तो लाग्छ।
आफू एउटा व्यवस्थापन म्यानेजमेन्टको स्टुडेन्ट भएको नाताले तपाईँमा जुन एउटा IT सम्बन्धी थोरै पनि ज्ञान छ होइन, त्यसको लागि चाहिँ एउटा यस कलेजमा विद्यार्थीहरू लिइरहनु पऱ्यो अथवा सेन्टर अफ एट्र्याक्सन गरेर विद्यार्थीहरूलाई पढाउन चाहनुभयो भने के कस्तो विकास हुनुपर्छ जस्तो लाग्छ?
कलेजमा हजुर बिबिएको भन्नुभयो कि आइटीको भन्नुभयो?
बिबिए IT दुवै।
दुइटैको लागि। जसलाई कि उहाँले पनि कुरा गर्नुभयो IT related प्रोग्रामहरूको, साइबर सेक्युरिटीदेखि लिएर इच एन्ड एभ्री प्रोग्रामहरू होइन, त्यसमा चाहिँ प्रोग्रामहरू डिफ्रेन्ट भइरहेछ, सो that कि कोही पनि स्टुडेन्ट जुनसुकै ब्याकग्राउन्डमा किसीमा इन्भल्भ होस्, उसले चाहिँ आफ्नो एकाडेमिक कोर्स मात्रै नभएर साइबर सेक्युरिटीदेखि लिएर आइटीमा अहिले के भइरहेछ मार्केटमा त्यो रिलेटेड अपडेटहरू चाहिँ यहाँको प्रोग्रामबाट चाहिँ उसले पाइरहेको छ होइन। सो that यस्तो प्रोग्रामहरू भइरहेको छ, त्यसैले त्यस्तो खासै प्रब्लम नहोला क्या चाहिँ।
जाँदा जाँदै हाम्रो यस आइसिटी फ्रेम च्यानल हेरेको दर्शकहरूलाई के भन्न चाहन्छु, बिङ स्टुडेन्ट र आफ्नो देशको विकासको लागि टेवा पुर्याउनलाई आफ्नो कतिको रेस्पोन्सिबिलिटी आफूमा रहेको छ त्यो कुरा दर्शकहरूलाई बताइदिनु होला। रेस्पोन्सिबिलिटी भयो आफू एउटा देशको जनता भएपछि विद्यार्थीको नाताले त्यस विकासमा सानो सानो कुराले पनि टेवा पुर्याउन सकिन्छ र आफूले देश विकासमा तपाईँ IT क्षेत्रबाट र तपाईँ आफ्नो व्यवस्थापन क्षेत्रबाट देश विकासमा कसरी टेवा पुर्याउनुहुन्छ जुन ज्ञान तपाईँलाई यस कान्तिपुर सिटी कलेजले प्रदान गरेको छ।
एज अ म्यानेजमेन्ट स्टुडेन्ट होइन, देखिन्छ जुनसुकै अर्गनाइजमा गएर चाहिँ केही न केही प्रब्लम त देखि नै हालिन्छ होइन। So as a management student यो ठाउँमा यो प्रब्लम छ भनेर बस्नुभन्दा त्यो प्रब्लमको सल्युसन निकालेर नै अगाडि बढ्नु नै as a management student, as a lead गरेरै बढ्नु नै मेरो चाहिँ आफ्नो कन्ट्रीप्रतिको दायित्व हुन्छ।
हामी IT सेक्टरको यस्तो हुन्छ न त हामी अगाडि बढेर भनिन्छ नि पोलिटिसियन नै हुन सक्छौँ। हाम्रो त सिर्फ एउटा काम छ, देशको विकास, त्यति मात्र।
र हामीले कार्यक्रमको अन्तिम घडीतिर आइसकेका छ र सम्पूर्ण आइसिटी च्यानल हेरिरहनु भएको दर्शकहरू लाइक कमेन्ट दिन नबिर्सिनुहोस् होला र हाम्रो च्यानलमा केही कमी कमजोरी छ भने कमेन्टमा आफ्नो जिज्ञासाहरू राखिदिनु हुन अनुरोध गर्दछ र please don't forget to subscribe the channel. Thank you so much.